जय श्री श्री नवदुर्गा भवानी की जय होस्। आज हामी यता झौखेलमा छौँ। साथीहरूलाई हृदयदेखि स्वागत छ। आज हामी खमे, जुन खमे बडा दशैं मोहनी नखाको महानवमीको दिनमा खमे जात्रा गर्नेको लागि खमे ल्याउँदैछौँ। जुन खमे हाम्रो महिषासुर राक्षसको प्रतीक पनि मानिन्छ। अहिले यहाँ हाम्रो बालगोपाल सर हुनुहुन्छ, सुपरिचित, उहाँ नवदुर्गा भवानीको व्यवस्थापन, मन्दिर व्यवस्थापन तथा जात्राको अध्यक्षज्यू। उहाँले हाम्रो कला संस्कृतिलाई धेरै हेल्प पनि गरिराख्नु भएको छ। यहाँसम्म पुर्याउनुको लागि देवगणहरू सबैलाई नमन छ। अहिले हजुरलाई स्वागत छ, हाम्रो कला संस्कृति अनलाइनमा छौँ।
धन्यवाद।
आज खमेको बारेमा भनिदिनुहोस्।
धन्यवाद। नवदुर्गा जात्रा तथा मन्दिर व्यवस्थापन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी यो जुन यो झौखेलमा हामी पुगेका छौँ, यो दसैँको नवमीको दिनको चाहेको हुनाले यो नवमीको दिनमा खमे जात्रा नै यो नवदुर्गाले गर्नुपर्नेको हुनाले हामी खमे खोज्दा खोज्दै हामी अहिले यो झौखेलमा पुगेका छौँ। हुन त हामी खमे त हामी विभिन्न ठाउँमा पनि हामीले हेरेको छौँ। लगभग हामी खमे मात्र हेरेको लगभग सात आठवटा भन्दा पनि बढी हामी खमेहरू हेरिसक्यो। तैपनि चाहिँ अब यहाँको खमे चाहिँ दुईचोटि यहाँको खमे हेर्दाखेरि चाहिँ एकदमै आकर्षित देखाएको यो खमेले देखायो हामीलाई। अनि त्यही कारणले यो यसपालिको लागि यो खमे चाहिँ एकदम हामीलाई उत्तम हुन्छ, एकदम हामीलाई चाहिँ सुहाएको हुनाले चाहिँ यो हेर्दाखेरि नै दैत्य, महिषासुर दैत्य जस्तो लागेको छ। त्यही भएर अनि यो जब हामीले यो खमे हेऱ्यो, यो राँगा हेऱ्यो, अनि त्यहीबाट अब यो बाहेक अरू हामी विकल्प छैन, यही लिनु पर्ला भनेर हामी बसिरहेको। अनि यही अब दाताहरू, यो खमे राखेर दाताहरू पनि यसमा भएको हुनाले यो दातासँग नै हामी केही कुरा यो खमेको विषयमा यसो हेरेको जानकारी दियो, दिने व्यक्ति नै अब नवदुर्गालाई नै चाहिने राम्रो यस्तै राँगो पायो भने हामी जहाँ पनि जसो भए पनि हामी लिन सक्छौँ भनेर उहाँले वचन दिनुभयो। अनि वचन दिनु पछि नै हामी यो नाइके टोलीहरू हामी यही झौखेलमा पुगेर, पहिला चाहिँ यसको रेट पनि आकाशमा पुर्याएको छ है तुलसीजी।
हजुर।
त्यही भएर धेरै आकाशमा पुर्याएको छ, तर यो त्यसो होइन कि हामीलाई सहयोग चाहिन्छ, हामी जात्रालाई सहयोग चाहिन्छ। त्यही सहयोगको लागि नै हामीले अपिल गर्यो। अनि उहाँले चाहिँ यो अपिलमा नै भन्नुभएको छैन, अझ हाम्रो तुलसीजीले राम्रोसँग जोड्न पनि दिनुभएको छ। अब खमेमा तर्फ जाउँ हामी।
ल, खमेतर्फ जाउँ। अब खमे हामी ल्याउँ, बाटो अलि रातो छ। अब हामी, ल, धन्यवाद है सरलाई। पछि जोडौँला है।
हस्, धन्यवाद। हामी
खमे लिने जाउँ अब। जय नवदुर्गा भवानी, बिजाउन। नु छि हने जाउँ, छि हने झासँ। भाइ, ज्वजलपा, नमस्ते।
नमस्ते।
जी, हजुर। हामी यो नवदुर्गा भवानीको महानवमी, बडा दशैंको महानवमीको लागि खमे हामी लिन आउनेछौँ।
हजुर।
तपाईँहरूको यो बुकिङ भइसक्यो। खमे चाहिँ कुन चाहिँ देखाउनु?
यही हो, यही।
कुन चाहिँ?
यही।
यो हो? हजुर, यो खमेको नाम के हो?
हाम्रो काले हो यो।
ए, काले, काले, हजुर, यो खमे काले कति वर्ष?
लगभग लगभग 5 वर्ष भयो यो।
यो 5 वर्ष भयो?
हजुर।
अनि यो हामी यो पाल्नेलाई कसो गरेर पाल्नुहुन्छ हजुरले?
हामीले त यो यहीँ हुर्काएको, यहीँ पाएको, यो यहीँ हुर्काएर 5 वर्ष भयो यो पालेको हामीले।
हजुर।
मिडियामा हेर्नु।
हुन्छ।
झौखेल, चाकुना नगरपालिका, झौखेल 3, कोल्पाकोटमा पालिरहेको यो राँगो।
हजुर। हजुर।
हुर्काउन पाल्न त यो टाइममा धेरै गाह्रो छ।
हजुर।
न एक त ठाउँ पनि हुँदैन।
हजुर।
अर्को त यो जति ठुलो भयो त्यति स्याहार गर्न गाह्रो।
हजुर।
त्यति नै हरान हुन्छ यो।
हजुर।
त्यही भएर अलिक गाह्रै छ।
पहिला हामी 4 वर्ष अगाडि पनि श्री नवदुर्गा भवानीलाई हजुरले चढाउनु भएको थियो नि खमे, त्यसमा यो बच्चा जस्तै देखाएको थियो हो?
सानै थियो यो।
यो निखुर हो? पुरै छ, चक्र छ? हजुर। अब हामी तपाईँको यो फर्मको नाम के होला?
मेरो यो कोटदेवी कृषि फर्म।
हजुर।
झौखेल, त्यहाँ साइनबोर्ड पनि छ त्यहाँ बाहिर।
ए, यहाँ, यहाँ।
हाम्रो फ्लेक्स।
हजुर, यहाँ। ए, हजुर, ल, मैले
कुखुरा, बोका, सबै यहाँ बिउको लागिदेखि सबै पाउँछ, तरकारी सरकारी।
हजुर। हजुर। हजुर।
सबै पाउँछ यहाँ।
हजुर, सबै आइदिनु होला है।
हजुर।
अनि हजुरको यो प्लाट यहाँ जाउँ। अनि हजुरको यो कतिमा बिक्री गर्नुभयो?
यो हामीले 1,65,000 भनेका छौँ।
हजुर।
अब पैसा भन्दा ठुलो कुरा अब यो हाम्रो भगवानप्रतिको आस्थाले गर्दा
एकदम, एकदम, हजुर। हजुरको जे होस्।
पैसा भन्दा पनि यो नवदुर्गा भवानीप्रतिको आस्थाले लिन लागेको हो। त्यही भएर पैसा चाहिँ ठुलो होइन।
हस्। ल, तपाईँको जे होस्, तपाईँको मनोकामना पुरा होस् है। ल, धन्यवाद तपाईँलाई। अरू केही भन्नु छ कि? तपाईँलाई यो बिदाई दिँदाखेरि अलिक अफसोस त्यस्तो केही भइरहेछ कि?
5 वर्ष भइसक्यो पालेको, भाइ जस्तै छ नि यो।
हो, अनि है, अलिक गाह्रै भयो, मन नदुखाउनुहोस्। हजुर को हुनुहुन्छ उहाँको? यहाँ पाल्ने तपाईँ पनि सहायक? सहायक?
हजुर।
ए, ल, तपाईँको नाम के हो?
काम गर्ने हो।
तपाईँको नाम के हो?
सरस्वती महर्जन।
हस्, यहीँ हो, झौखेलमै हो?
हजुर।
ल, धन्यवाद। ल, आउनुहोस् न, ल, लगाउँ बिस्तारै। धिबा बेला।
अब किलाको दक्षिणा चाहियो।
हँ?
यता हेर्नु सर।
हस्। धिबा देछे बेर हो।
यता हेर्नु, यता हेर्नु सर।
हजुर। हजुर।
किलामा चाहिँ अलिकति पैसा चढाउनु पर्छ भन्दै थियो।
ल, किलामा चढाइदिनुहोस् न।
अलिकति पैसा चढाइदिनु।
हस्।
ए, ओ, मलाई चाहिँ म नाइके पर्यो। मलाई चाहिँ एकदम सम्झाएको छ।
ल, ल, खै, खै, कतिजना आयो? हात्ती आयो कि क्या हो?
होइन, यो
ओहो। बाघ। बाघ। ए, ल, ल, ल,
यो बाघ। अब राँगो पनि बाघ।
ठोकेसे चढाइदिन्छ। अन, अन।
पछि ज्यादा खला।
हस्, धन्यवाद। बा, छिगु नां छु?
मानबहादुर।
मानबहादुर। छिं लँया दियो?
हजुर।
काय्‌नं नं लँया दिल, छिकपिं परिवारय् मिले जुयाः लँया दिल। छिकपिनि जे जिक छाय् धाःसा थ्व कर्मया खेल खः होला। झी भगवानयात चढाये दउ एकदमै बांलात का, झासँ नि।
हस्।
का, धन्यवाद का छित।
मिडियामा पठाइदिनु है, सर।
हजुर।
मिडियामा पठाइदिनु है सबैले।
यो लाइभ हो?
लाइभ सबैले पठाइदिनु।
हस्, हस्। यो
अब हामी चाहिँ अगाडि
अरे, तमा मनू च्वने मते। तपाईँहरू नबस्नु रे बाटोमा। छु छु रे, काले। काले, काले। ल, खमेको नाम काले। ओके। ल, काले। ल। थ्व त बराबर पिता हया ला कि महया? ए। ओ हो का, सबसे ला। बाबु, बिस्तारै, बिस्तारै। छाय् तंचाः माः? ताःहाकः कया भिडियो। जय नवदुर्गा भवानी। व तार छ धुते। ओ, व तार छ धुते। व ब्यागे हो। ल, हामी खमेमा झर्दैछौँ झौखेलबाट। अब यो देशै लाने हो। जुन आउँदो मोहनी नखः बडा दशैंको दिनको महानवमीको दिनमा खमे जात्राको लागि यो खमे तपाईँहरू त्यो हेरिराख्नु भएको छ। सक्दो हजुरहरू पनि उता देउसीमा पाल्नुहुने विनम्र अनुरोध गर्दछु। थ्व थाय्‌या नां छु धाये? झौखेल। झौखेल छु? छु?
कोल्पाकोट।
कोल्पाकोट। मला तुलसी सक्छु सँग लैस। जय नौदुर्गा भवानी की जय, श्री श्री नौदुर्गा भवानी की जय। धायेमखु। द्यःया नां कायेमखु।
थोडो तल माथि, तल, तल। त्यहाँ, त्यहाँ।
द्यःया नां छ कायेत पार कायेत। खै हो, शक्ति देव नौदुर्गा भवानी वःगु। वाने माने मजू, जय श्री नौदुर्गा भवानी।
हुन्छ, हुन्छ।
त्यो
सुर्कानी पार्नु नि डोरी।
ल, द्यःछेँमा सबै खमे हेर्न आउनु होला। अब हामी चाँडै पुग्नेछौँ। हो।
अर्को नि बान्नु, अर्को पनि बान्नु।
खमे धिबा कायेत नु झासँ नु द्यःछेँ बेरौ। व भौसा छ अनि जग्गा छ मेमाने चोरौ।
तपाईँको लाइभ भइरहेछ, अलि बिस्तारै माथि जाउँ ल।
ए, हुन्छ, हुन्छ।
हामी बाइकमा हुन्छ।
अब तपाईँ चालक हुनुहुन्छ होइन सर? हजुर। बिस्तारै जाउँ न है, हामी लाइभबाट आउँछ। हस्, थाहा छ। यो त गाई त्यस्तो फोममा लाग्ने गाडी त हो नि।
म बोकिरहेको।
हो, हो।
उहाँ बोकिरहेको भएर हामीले
यो एकदम। बोरा लाउनु पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन?
पर्दैन, किन लुगा लाउने?
होइन, पछाडि डोरी त बान्नु।
त्यो डोरी बान्नु, डोरी।
डोरी चाहिँ नि राम्रो। थ्व सेफ जुल छु गाडी। न्हाचः एकदम सेफ जुल। स्वारा खके। भगवानया नां काये मछु। यक्व माने मजू।
एकजना त्यहाँ बस्ने हो क्या? पर्दैन, नआउनु, बाहिर आउनु।
अनि
हो, त्यो काट्नु, अनि त्यहाँ।
च्याउला।
त्यो कोरे अघि त्यहाँनिर उठेको छ। त्यहाँ घारीमा त्यहाँ।
गुलि वर्ष?
हजुर?
गुलि वर्ष त? 5 वर्ष।
5 वर्ष।
ठ्याक्कै होला। हजुरहरूले यो खमेको नाम चाहिँ नि काले।
काले, काले।
काले, काले। अनि उहाँ 5 वर्षको हुनुहुन्छ।
यसको नाम चाहिँ काले।
तर
होला, होला, यी होला।
नै मखुया। झन् असिन चाहिँ नि।
घलै राजा।
काना दैता।
हो, त्यहाँतिर।
हो।
गाडी खेतेन।
अलि छोटो पार्नु।
होइन त।
क्वाः
जिल का।
लिचिला वे मैलाग।
खमे कस्तो छ? ठिक छ? ठुलो छ है?
ठुलो हुनु पर्यो।
छि झिसँ सर, ए भाइ। च्या पुरे आइग। तय्‌ग न्ह्याम्हस्यां तय्‌ग। वय् गाडी खः ल्याःसां जिनि अझ। वइ मखु ला, ए। छना मोटरसाइकल तुलसी सर पिसर तय्‌ग। मला सर, समस्या तय्‌ग। गाटा मला। कनु जाउँ।
ल, जाउँ।
जाऊँ। बिस्तारै है सर।
हँ?
जय श्री श्री नवदुर्गा भवानी की जय होस्। ल, यसपालिको महानवमीको लागि, खमे जात्राको लागि हजुरहरूले चढाउनु भयो, तपाईँहरूलाई धेरै धेरै, तपाईँहरूको मनोकामना छिटै पुरा होस्। उहाँ। बिस्तारै है सर, हामी पछाडि हुन्छ, बिस्तारै।
भगवानको नवदुर्गाको होइन त?
नवदुर्गा, हजुर।
अहिले लगेर मन्दिरमा लगाएर।
हो। पहिला हामी सँगै आउँछौँ, म पछाडि हुन्छु बाइकमा त। हजुर, बिस्तारै जानु। ल, धन्यवाद। ल, जाउँ। अब हामी झौखेलबाट देशे सब।
गाडी न गाडी हो।
दाइ त।
न, झासँ या।
झासँ नि।
म छिरा झासँ, व गाडी
झासँ, व गाडी त नि। व गाडी के त झासँ या। बाबु, म दाइत छ यहीँ गाडी के त।
ल, अब म छ भने म
खः, सपु। ल ने?
ल, भाउजू।
ल, धन्यवाद है भाउजू। ल, भाउजू, यो खमे स्याहार गर्नेको उहाँको घर। नु, बिजाउनु।
झौखेलं कुवां च्वंक खमे तय। अब झीगु क्वय् धाक। छ्याक झौखेलया उठे असिंग कुवां च्वं। असा माकान जान सर जान थावा, चौकी जान थावा। मखु, अथे व कालीघाट थावा, छ्याक जिमि पिपल गाविस छ्यन, गाविस। झी आगं छ्याता छ्यन, आगं छ्याता। क, क, आगा बोल, बोल, क, क, था गाडी छ्यन, क।
गाविस हे।
गाविस क।
लाइफ छ्याता हे, अला तिनि ठ्याक्कै सिए दैनि अरे। हामी यो खमे जुन नवदुर्गा भवानीको यो आउँदो मोहनी नखः बडा दशैंमा महानवमीको खमे जात्रा गरिन्छ नि, सो जात्राको लागि झौखेलबाट यो खमे देशेतर्फ हामी बाटोमै छौँ अहिले। बाटोमै छौँ हामी। त्यो चाहिँ चाकुन्डा नगरपालिका वडा नम्बर 3 झौखेल यो भयो। हामी देशेतर्फ आउनेछौँ। साथीहरू पनि उता पाल्नु होला है, हेर्नको लागि। हामीले अघिल्लो पोस्ट पनि गरेको थियो, इन्भाइट सबै साथीहरूलाई। यसपालिको खमे यो नाम चाहिँ काले, 5 वर्षको।
ल्यायो पो ल। कता पिपल गोटे छैन त।
खः या। आः थें धाइ लोकेसन सी। खमेलाई महिषासुरको प्रतीक पनि मानिन्छ।
हजुर। जुन अहिले हाम्रो यो नवदुर्गा मन्दिरबाट, नवदुर्गाको मेन गेटबाट छिरेपछि नै मन्दिरमा छिर्ने व्यक्ति नै यो मेघासुरको रूपमा नै।
हजुर। मेघासुर?
हजुर। महिषासुरको रूपमा नै, हाम्रो महिषासुरको रूपमा नै यो आजदेखि नै हुन्छ। यो मन्दिरमा छिरेपछि चाहिँ अनि भक्तजनहरूले खमेलाई पूजा पनि गर्छ।
आज लक्ष्मी पूजादेखिले लक्ष्मी पूजा भित्राउँछ। अनि त्यो बाहिर ल्याउन मिलेन, त्यही स्याहार सुहार।
भित्र नै स्याहार सुहार।
यही महानवमीको दिनमा मात्र। हजुर। आः लक्ष्मी भरबाहिनी झायेमानि मखु ला? हँ? गाडी लानु ला? बाजा खला। बाजा इजो। बाजा त। यसपालिको खमे पहिलाको खमेभन्दा ठुलो छ।
एकदमै ठुलो।
है?
अब हामी खमे हेर्नको लागि हामी यो चौकीमा पुगेको छौँ। त्यो खमे हामीले हेर्नु बित्तिकै हामीलाई चाहिँ त्यसको स्वरूप नै मेघासुरको स्वरूप जस्तो लाग्यो।
स्वरूप जस्तो छ। कतिवटा चक्र छ?
चक्र त छ नि त्यसमा। जुन हामीले चाहिँ हेर्नुपर्ने लक्ष्यहरू सबै त्यसमा देखायो।
हजुर।
देखाएको हुनाले चाहिँ अब हुन त त्यसको यो पहिला हामीले लिनु नसक्ने हो कि भन्ने कुरो पनि त्यसमा कुरा लाग्यो। त्यसको रेट चाहिँ हाई छ। अब त्यही भएर मैले हामीले लिन सक्दैन भनेर हामी एक ठाउँमा पनि योभन्दा पनि यसलाई यसलाई छोडेर हामी धेरै ठाउँमा पनि हेऱ्यौँ।
खोट छैन है खेला।
त्यहाँदेखि हेरेको अनुसारमा चाहिँ हामीले चाहिँ गोपालगञ्जमा, त्यसै गरी सौदरमा, त्यसै गरेर यता बाहिर, सरी, फेरि हामी ताला र हामी उता पुनौती उता उषादेवी उता के भन्छ उता, पखार टोल। त्यहाँसम्म पनि गएर हामी खमेहरू हेरिसक्यौँ। तर यो जस्तै लक्षण अनि यो जस्तै नै बवाल देखेको लागेको छैन। अनि त्यही भएर अनि हामी त्यहीबाट अब केही नभए यही खमेलाई यसलाई नै हामीले स्वीकार गर्नुपर्ने हुन्छ भनेर यहीबाट हामीले नवदुर्गा देख्ने यहीबाट ताकेर बसेको।
यो भगवानले तानेको हो।
हजुर। जुन यो जब हामी नवदुर्गाले यो हेरेर हामीले चित्त बुझ्यो, त्यही बेला नै यो बाँगालो टसेन टसेन के के भन्नुभएको छ, यो राँगो पानेहरूले।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब यो नवदुर्गाको भइहाल्यो, अब हजुरले चाहिँ अलिकति रेट एकदमै कडा भएको हुनाले चाहिँ अलिकति तल ल्याउनुपर्छ।
अहिले यो कति परेको भयो त?
हजुर।
यो कति पर्यो यो रेट?
हुन त यो हामीले चाहिँ 165मा दियो।
1 लाख।
लास्ट 165मा दियो।
165?
1,65,000।
दाता?
यो यति दिएको। अब दाताले चाहिँ हुन त त्यो बेला 1 लाख मात्र चाहिँ छोडेर दिइरहेको।
65,000 लिनुपर्छ।
अब पछि चाहिँ अब 65,000।
हजुर।
अब
दाता देउछेमा आउनु भएछ।
अनि त्यही त, अब हामी त्यहाँसम्म चाहिँ लिन त रकम हामीसँग छै छैन, किनकि अब खमे कोषको केही रकमहरू छ।
हजुर।
त्यो भए पनि चाहिँ अब आजभोलि त ब्याजै नाजुक छ नि त।
हजुर।
त्यही भएर हामीसँग सोझै त्यत्रो पनि छैन। अब जुन दाताको चाहिँ 1 लाख दिइरहेको ठाउँमा अनि फेरि चाहिँ दाताले नै ठिक छ, अब नौदुर्गालाई नै चित्त बुझ्यो भने म यही राम्रो राख्नु पाऊँ भनेर चाहिँ यो दाताले भन्नुभएको छ।
अहिले कति? हजुर,
यो दाताको यो राँगो यसपालि राख्ने पालो कृष्ण प्रसाद तामाकार, अनि उहाँ
कृष्ण प्रसाद यो चाहिँ त्यहाँको हाम्रो चासखेलको।
चासखेल अहिले उहाँको निवास कमले बिलापुर पनि छ।
हजुर, हो।
अनि त्यही भएर उहाँले चाहिँ यो जति बुढो भए पनि जति भए पनि अब भगवान्लाई म जसो पनि चढाउनु पाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यहीबाट नै हामीले ओके गरेर यसलाई चाहिँ
अहिले यो खमेको लागि दाता कतिजना बाँकी छ क्युमा?
केबाट छ 10 जना जति नै छ।
10 जना बाँकी छ।
किनकि हामीसँग चाहिँ अब 83सम्म चाहिँ हामीको लाइनमा बसेका छौँ।
हजुर,
अब 83बाट चाहिँ अब फेरि अब अर्को अब आउनेहरूलाई पनि हामीले स्वागत गरिरहेको छौँ।
83सम्म छ।
83सम्म 93सम्म भयो,
होइन, 10 वर्ष भयो। अहिले 83 भन्दाखेरि 10 वर्षसम्म भयो।
10 वर्ष।
अनि हाम्रो भक्तपुरको भक्तजन महानुभावहरू कि बाहिर बाहिरको पनि छ?
यसमा बाहिर बाहिर पनि छ। अब भोलितिर चाहिँ अब अर्को सालमा त फेरि तपाईँको येलाको येले मल्लहरूले चढाउनु, पाटनको मल्ल
कहाँ? ए, पाटनको, ललितपुर।
मल्लहरूले चढाउनुहुन्छ।
अब बेसाभाउ पनि महँगो हुँदै जाँदाखेरि यो दाताहरूले पनि हेरेर दिन्छ होला नि त, होइन?
हुन त अब केही रकम पनि हामीसँग भएको अनुसारमा नै अब खोज्ने हो।
हजुर
अब प्रायः जसो चाहिँ यो राँगा पार्नेहरूले चाहिँ अलिकति नौदुर्गालाई हेरेर दियो भने अब अवश्य पनि चाहिँ त्यो रकममा हामीलाई पाउनु पर्ने हो। जुन दाताहरूले राख्नु भएको अनि त्यसको केही रकमहरू ब्याज आएको स्वरूप केही रकम चाहिँ यो पाउनु पर्ने हो। अब यो किनकि यो खमे भनेको अलिकति यसको रेटै कडा हो, किनकि यो त क्रसको लागि राखिरहन्छ।
हजुर।
अब क्रसको लागि राखिरहेको राँगाहरू चाहिँ अब उहाँहरूको कमाइ दिनको चाहिँ 20-25 हजार पनि कमाउन सक्छ। त्यही अनुसारमा यो रेट अलिकति चर्को रेट भइरहेको कारणले पनि त्यही हो।
ए ए यो क्रसको लागि राख्ने हो।
हजुर हजुर
अनि हामी अहिले देउसे नजिकै पुग्दैछौँ, उता देउसेमा खबर भइहाल्यो होइन?
हजुर, खबर दिइसक्यो।
अनि आज खास के के गर्नुहुन्छ यो खमे भित्राएपछि?
आज यो खमे भित्रापछि यसलाई पूजा गर्ने, अनि पूजा गरेर अब नाचकुच गरेर हामीले यसलाई भित्र लाने।
हजुर हजुर
अनि त्यसपछि यो खमे बाँड्ने साईहरू भोलि अहिले मन्दिरमा पुगिरहेको छ।
हजुर।
अनि उहाँहरूले चाहिँ यो खमे उहाँहरूले चाहिँ राख्नुहुन्छ, बाँड्नुहुन्छ। अनि त्यसपछि बाँडेपछि अनि भोलिदेखि अघि भनेको चाहिँ भोलिदेखि पूजा
ए, त्यसो हामीहरू सर्वसाधारण भक्तजनहरूलाई पनि पूजा गर्न पाउँछ भोलिदेखि।
भोलिदेखि।
अनि अघि हामी देउसे जाँदाखेरि पहिला हामी देउसे गएको थिएँ यो खमे दिनेलाई।
हजुर
यो खमे बाँध्ने ठाउँमा छ नि पूजा गरिराखेको देखाएको थिएँ, पूजा गर्ने पर्छ कि नै?
हजुर हजुर, होइन यस्तो अब अहिले हामी तयारीमा रूपमा हामीले राख्यो। अब राँगा बस्ने ठाउँमा अब कसै भक्तजनले पनि यसलाई पूजा गरेर जानुभएको छ।
हजुर
अब आजदेखि भयो, आजदेखि राँगो आउने भयो, मेघासुरदेखि आजदेखि हुने भयो भनेर उहाँहरूले चाहिँ यता गर्नुभएको छ।
हजुर। अनि यो हामी अहिले कमल विनायक पुग्दैछौँ।
हजुर,
अनि त्यो खमे बाँड्नेलाई शाही समुदायको पनि चाहिन्छ होइन सर?
होइन यो खमे चाहियो हाम्रो, यो खमेको टोलीलाई दिनुहुन्छ आजै जान्छ।
आजै चाहिन्छ होइन? होइन, आजै चाहिन्छ होइन? हजुर।
हामीले हिजो नै उहाँहरूलाई चाहिँ निम्तो दिइराख्नु भयो।
ए, तिम्रो हिजै दिनुभयो।
हिजो नै।
ए, त्यो खमे बाँड्ने हाम्रो शाही समुदायहरूको हामी महादशमीकोमा यो खमेलाई बट गरिन्छ नि होइन?
हजुर गरिन्छ। त्यही व्यक्तिहरू पुरानो अब यो नौदुर्गाको रकमी नै हो।
त्यही आउँछ कि अरू मान्छे त्यही गुठीको हुन्छ यिनीहरू? ए, पुरानो खमे।
उहाँ पुरानो नयाँ, अब पुरानो रकमहरूले चाहिँ अब के के उहाँले चाहिँ साइडमा बस्नु भएको छ। अहिले सहयोगीको लागि यो फकीर समाजको अध्यक्ष मुकेश राई उहाँले चाहिँ जिम्मा लिएर मात्र बसिरहेको।
हजुर। अँ हजुर।
हुन चाहिँ यसको चाहिँ अब उहाँले जिम्मा मात्र लिएर गरिरहेको, यही जात्राको चढाउनको लागि मात्र उहाँले चाहिँ यो खमेको काम गरिरहेको।
हजुर।
तर उहाँको नै पछिसम्म उहाँले नै गर्ने भनेर त्यो समर्थ छैन। तर किनकि पहिलाको यसको रकमहरू छ, उहाँहरूको पनि जिम्मेवारी छ, उनीहरूलाई नै हामीले समातिराख्नुपर्छ। उनीहरूलाई चाहिँ यो यसमा नौदुर्गामा चाहिँ सम्पर्क दिइराख्नुपर्छ, किनकि पछि कसै नआएपछि त जिम्मेवारी त उहाँको भयो नि त। त्यही कारणले उहाँको जिम्मेवारी त पहिलाको लागि हामीले रकमहरूलाई चाहिँ समातिरहेको छौँ। किनकि यसको व्यवस्थापन गरेर विभिन्न चाहिँ अब रकमहरू चाहिँ अब जग्गाहरू चाहिँ भइरहेको, अब त्यो चाहिँ जग्गाहरू उहाँले चाहिँ बाजे नै कहाँ पार्यो कहाँ पार्यो होला त्यो।
हजुर।
अब लास्टमा अब नाति आएर हामीसँग केही स्रोत छैन भन्ने नि त पाउँदैन।
हजुर।
किनकि पहिलाको अब हुन त गुठीमा कुन लगतमा होला नि त, अनि त्यही कारण चाहिँ उहाँलाई चाहिँ अब यो रागोको विषयमा उहाँलाई चाहिँ समातिराख्नुपर्छ। यहाँबाट सुन्ने उहाँलाई।
ठिकै खः।
अब उखुन्हु तुं चिकसा दिने व उखुन्हु हने।
मखु, फ मताको।
अन हे क्वकाय् नु। अन हे क्वकाय् नु। अखे क्वकाय् नु। वइ मखु। अखे क्वकाःसा अःपु नि। ल, हामी यहाँ सरस्वती विद्यागृह नवदुर्गा स्थानमा पुग्दैछौँ अहिले। अब द्यःछेँ लाँदै हुनुहुन्छ यो गाडीबाट यो खमेलाई तल ल्याएर। बाइक यंकिया। खला। पख, पख। मचा, मनूत भचा थथे थथे साइड से बाला। जय श्री श्री नवदुर्गा भवानी की। मखु, थ्यन धायेगु द्यःता। मखु, थाय् थ्यन, थाय् थ्यन, थ्यन यायेमाल। न्हाचः मच्वंबलय् नवदुर्गा भवानी द्यः कयाः तिनि द्वंवनाः छु खालं चाःगु धाइचा। कमल सुख। द्यः नांकाः छु ला छिता? आपत्ति मरुनि। ल, यो दाइले देउताको नाम नलिनुस् भन्छ यार। उकी लेभल मिले मजू, थाय् लेभल मिले जुल का। थाय् नि से, बालक बालक सब, थाय् लेभल मिले जुल मखु ला, अन फाटाक वइबलय् छु जुइ ले? छु हो बाबु।
मला थन हे जिल नि। थन नं बिस्तारै यंकेगु नु, थन हे जिल नि।
तर यहाँ झार्दा हुन्छ यहाँ।
यहाँ झार्दा हुन्छ ल। ज्यू, ज्यू न। थन हे ज्यू न।
ताय्‌मेन्टु क्वका छ्व बाउ। झौखेल। हाम्रो बडा दशैंको महानवमीको लागि हामी खमे जात्रा गरिन्छ। सो खमे जात्राको लागि आज नवदुर्गाको देवक्षेमा भित्राउँदैछ। यसको नाम काले। काले। 5 वर्ष। ल त, ल, ल, ल।
दुईजना बस्नुपर्छ त्यसलाई समाउने बेला है।
छुनै नहुने।
होइन, मतलब यतापट्टि।
खमे है? बद्री, खमे। छु हो?
आराम से गिटार होगा। रातो कपडा उता है।
च्यौला। कक नकिं त मोइला नकिं, नकिं। आसे रे, नकिं आसे, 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 बिस्तारै। ल, कता छ? झी छकः भचा भचा उखे च्वनिसँ या।
म चाहिले।
थथे च्वंसे। लसकुस गर्दैछ ल, खमेलाई। भित्राउनलाई।
थाहा वइ मते, स्वये वइ मते। खै त, खै, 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 खै। मदत च्याकिया। मदत मदत। ब्यंला का।
निम्हय्सित च्वइला त। निम्हय्सित चाहिँ सित च्वइला।
नमस्ते। झौखेल
निम्हय्सित च्वये पसन्द।
मला, मला, हमसे सही। न्हू खिपः तयाः ला सुस। 5 वर्ष महानवमीको हिसाबले चाहिँ अब भादो 6 होला। यो खमेको नाम काले। उमेर 5 वर्ष। काले।
काले एकदम हरामी।
छैन। यहाँ नवदुर्गा भवानीको द्यःछेँ पुगेपछि अब खमे होइन, महिषासुरको।
गेउला हो त, गेउला।
25 साल।
काले, काले र, काले र।
होइन, उहाँ कति वर्ष?
ल।
लदनी तेउला लदनी।
जिला मला।
लदनी तेउला।
ओथा छिके।
लद चिया लद।
बिमा।
के बात नहीं सोचा है क्या?
भलै बाउसा।
पेन्चिस।
नहीं चलना चाहिए।
आ,
केजी जुला भाउ, केजी कायला। अच्छा, अच्छा।
काकी किनी हो।
काकी मुखा।
काकी
मुखा।
सुंगो च्वने बांलाक। पेन्चिस माला भाउ। छु माला? केची, केची। केची ला। अगा, चोरे, चोरे।
थ्व ज्वं केशव प्रसाद दाइ थाहा छ नि, थाहा छ स्विच। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। उहाँ हुनुहुन्छ यो खमेको दाता। जे होस्, जय नौदुर्गा भवानी। हजुरको चाहिँ परिचय पाउन।
ए, मेरो नाम केपी ताम्राकार दाइ।
हजुर। अनि हजुरले यो खमे कुन सालमा?
भयो, 4-5 वर्ष भयो। अब गर्दा गर्दा आज यसपालिको मेरो भागमा।
ए, तपाईँ त धेरै भाग्यमानी हुन्छ।
ए, महाभाग्यमानी हो। सबै यहाँ।
हजुर।
हाम्रो पूजा यहाँ छ, ऊ यहाँ छ।
अहिले पूजा तयारी?
अनि के छ बाजा?
सबै ठिक छ। त्यहीँदेखि आएको हो हामी।
ए, त्यही झौखेलबाट आएको?
झौखेलबाटै आएको।
ल। ल बाजा, राम्रो काम गरेर। बाजे।
त्यो
बाजे। अनि मेटापट्टि
के भन्नुहुन्छ कि? अनि हजुरको यो मनसा हो कि किन राख्नुभएको, कसरी?
हाम्रो मनसुवा भनेको के भने, आत्मामा आएपछि यो गरौँ भनेपछि गरिहाल्ने। अब यहाँ उता हाम्रो चाहिँ ब्रिजेश भाइ, हाम्रो तुलसी सर, यता सबै यहाँ आउँदाखेरि ल यसो राख्ने छ, मलाई त थाहा पनि थिएन यो।
तुलसी सर। हजुर।
ल, ल, त्यसमा मेरो भने 3-4 वर्ष ल जहिले हो मेरो भने।
अनि यो दाताको रकम कति पर्न आयो त?
खै उहाँलाई थाहा छ, त्यहाँ चाहिँ 1 पैसा तिरे होला, अब यहाँ कति, अब सबै
हजुरले कति राख्नु?
कति राख्ने? अब जति खर्च भयो सबै मेरो हुन्छ।
तपाईँको यसपालि कति पर्न आयो त्यो तपाईँ जानकारी छैन?
हिसाबै ल्याएको छैन।
ए, हिसाब पछि। हामीले सुने अनुसार त 160 भनेको जस्तो।
160,
त्यहाँ 165 भनेको।
अब यहाँ ल। पैसासँग मतलब होइन कि?
होइन, त्यही पनि कति पर्ने हो, त्यो खमेको नाम के हो, सबै सोध्छ नि। ल, हजुर।
यहाँ छ नि हाम्रो
यो तुलसी सर उहाँ हुनुहुन्छ।
नमस्ते। हाम्रो केपी सरले त यहाँ भगवानप्रति इच्छा जागेर यो नवदुर्गा भवानीलाई चाहिँ यो तपाईँको चाहिँ यो बडा नवमीको दिनमा खमे भएकासु उहाँले यसपालि चाहिँ उहाँले चाहिँ राख्नुभयो।
हजुर।
उहाँको इच्छा, उहाँको चाहिँ मनमा जागेर चाहिँ नवदुर्गा भवानीलाई चाहिँ राख्नुपर्छ यो भगवानलाई भनेर चाहिँ उहाँले चाहिँ राख्नुभयो। अब यसको सिलसिलामा चाहिँ अब तपाईँको यो झौखेलमा चाहिँ यो बाट ल्याएको त्यहाँ अब त्यो बारे पहिले पनि लियो उहाँसँग। अनि उहाँसँग चाहिँ अब पहिले अस्ति हेर्न गएको बेलामा 2 लाख भन्यो होइन, त्यो खमे चाहिँ 2 लाख त धेरै नै महँगो भयो। अब उहाँसँग जम्मा 1 लाख पैसा लिएको थियो होइन। अब ब्याज त अब यसपालि त ब्याज पनि घटेको छ, त्यही भएको हुनाले चाहिँ अब 2 लाख त हामी तिर्न सक्दैन भन्दाखेरि अनि हाम्रो अध्यक्षज्यू देवनहरू जाँदाखेरि 180सम्म दिन्छु भनेर भन्यो। अनि उहाँ भन्यो, अनि 180बाट चाहिँ घटेर नदिने भनेर अनि हामी चाहिँ त्यहाँ ब्रिजेश, म अनि हामी अध्यक्ष हामी तिन चारजना गयो। फेरि हामी चाहिँ एकचोटि भेट्न गयौँ। अनि भेट्न जाँदा चाहिँ अब तपाईँको यो पैसाको लागि सरकार होइन यो, होइन, तर भगवानको लागि हो। तपाईँले चाहिँ अब मिलाएर दिनु, तपाईँले सित्तैमै दिए जस्तो हुन्छ। 1.5 लाख दिएको हामी, 1.5 लाख वाली नमानेर पालन पोषण गरेको छ, त्यति दुःख गरेको छ भनेर चाहिँ अनि फेरि उहाँ केपी दाईसँग हामी फेरि सल्लाह गर्न आयो। ल दाई, तपाईँको यस्तो छ, अब कमै यति यति पऱ्यो, अब पैसाको सरकार होइन बाबु, अब जति भए पनि भन्दाखेरि अलिक मिलाएर ल्याउनु भनेर भन्यो। अनि उहाँको वचनअनुसार हामी चाहिँ गए। अनि उहाँले 160सम्म दिएको, अलिकति मिलेन भनेर 165 हामी तिरेर आएको। यो खमे चाहिँ 165 तिरेर ल्याएको भयो होइन। अब त्यसको सिलसिलामा उहाँले चाहिँ अब यहाँ भगवान्लाई चाहिँ मतलब चाहिँ अब पूजा गरेर समयपछि खुवाउने, हामी नाइकेहरू देवनहरूलाई चाहिँ समयपछि खुवाउने यहाँ हुन्छ। त्यही भएको हुनाले उहाँको मनसुवा।
उहाँको मनसुवा।
अनि अलिअलि चाहिँ मतलब चाहिँ भनौँ न, त्यो खमे बारेको हाम्रो मुकेश दाई, उहाँले चाहिँ होइन, यो दक्षिणा स्वरूप त्यो बारेको यसो चाहिँ मनसुवाले चाहिँ 1000-1500 दिने चाहिँ हामी चाहिँ नियममा छौँ होइन।
मुकेश दाई।
तर चाहिँ त्यही भएको हुनाले चाहिँ अब उहाँ केपी दाइलाई चाहिँ धेरै धेरै हामी चाहिँ व्यवस्थापन तर्फबाट हामी चाहिँ नवदुर्गा देउनबाट चाहिँ उहाँलाई एकदम धन्यवाद दिन
हामी नवदुर्गा व्यवस्थापन, मन्दिर व्यवस्थापन र जात्रा
जात्रा तथा मन्दिर संस्था।
व्यवस्थापन हृदयदेखि धन्यवाद।
हृदयदेखि।
अहिले हाम्रो कला संस्कृति पनि यही नवदुर्गाको आस्थाले हामी
उहाँले मनले चिताएको सबै पुरा होस्, निरोगी होस्।
जय होस्। सबैको जय होस्।
मेरो त अभाग्य हो क्या यो।
अहिले हामीले पनि यो जानकारी नवदुर्गा भवानीको विभिन्न पर्व जात्राहरूको जानकारीको लागि हामी प्रत्यक्षमै जोड्दैछौँ। किनभनेदेखि यो ज्येष्ठ नागरिक त हुन्छ, आउनु नसक्ने महानुभाव हुन्छ, विदेशमै बसिरहेको हुन्छ होइन, उहाँहरूलाई पनि हामी के देख्दैछौँ त्यही उहाँहरूले पनि अहिले दर्शन गरिराख्नु भएको छ। ल हस् त, हजुरलाई धन्यवाद। ल हस्, के कसैलाई भन्नु छ कि? ल विष्णु दाई, नमस्ते दाई। छु धायेदियो दाइ?
छु धाये
मखु, छु धाये?
खमेको विषयमा।
खमेको विषयमा।
खमेको विषयमा भन्नुपर्दाखेरि धेरै कुरो त उहाँले बताइसक्नुभयो।
हजुर।
अब खमे किन दौडाउने गर्छ, त्यो विषयमा म अलिकति तपाईँलाई बताउँ।
म एकछिनपछि आउँछु है सर, त्यहाँ पूजा गरेर।
आसे
भएको छैन रे ल। भएको छैन, भएको छैन। नफिए म हस्, फेरि पुनः जोडेँ। किन हामी यो भक्तजन महानुभावहरूलाई हामी झौखेलदेखि प्रत्यक्षमा करिब अहिलेसम्म ननस्टपमै देखाइराखेको है। हाम्रो कला संस्कृति अनलाइनमै छ हजुर। अब विष्णु दाइले अघि भन्नुभयो खमेको बारेमा अलिक भन्ने भन्नुभएको छ, एकछिन भनिदिनुहोस्।
यो खमेको बारेमा मैले भन्नुपर्दा आजभन्दा तपाईँको तुलसीराम, उहाँको बुबा, तुलसीरामको बुबा चाहिँ नाइके हुनुभएको थियो आजभन्दा 15-16 वर्ष पहिले। उहाँको बुबाको चाहिँ अलिकति पहुँच पुगेन। पहुँच नपुगेर पहिले यो खमे कसले राख्छ त भनेर उहाँहरू चारजना नाइकेहरू हुन्छन्। त्यो नाइकेहरूले दामासाही गरेर खमे किनेर त्यो खमे यहाँ राख्ने गरिन्छ। अनि उहाँको बुबा नाइके हुँदाखेरि चाहिँ खमे राख्ने श्रद्धाहरू पनि, श्रद्धा दाताहरू पनि भएन, उहाँको बुबाको हैसियत पनि भएन खमे किन्ने। अनि उहाँको बुबाले मलाई चाहिँ अलिकति सहयोग माग्न आउनुभयो। करिब करिब दसैँ आउन 1 महिना पनि बाँकी भएन। त्यस बेलासम्म खमे उपलब्ध नभएकोले उहाँको बुबा 8-10 चोटि त्योभन्दा अगाडि नै आइसक्यो। अनि मैले उहाँको बुबालाई वचन दिएँ, दसैँ 15 दिन अगाडिसम्म कोही दाता नआए, कोही दाताले खमे दान गर्न आउनेहरू नभए म जे सक्छु खमेको जात्रा म रोकिदिँदैन भनेर उहाँको बुबालाई मैले वचन दिएँ।
कति सालको कुरा हो?
यो 16-17 साल जति पहिलेको कुरा। अनि वचन दिएँ, उहाँको बुबा खुसी भएर फर्कनुभयो। यही कुरो चाहिँ उहाँको बुबाले उहाँहरूको वनमाला समाजमा व्यक्त गर्नुभयो। ल, म त आज मस्त निन्द्राले सुत्न पाउने भयो। किन भन्दाखेरि विष्णु दाइ कहाँ गएको, उहाँले खमेको व्यवस्था गरिदिन्छु भनेर मलाई वचन दिनुभयो भने। अनि आस्काजी वनमाला भन्नेले, आस्काजी वनमालाले विष्णु दाइलाई दुःख दिनु हुँदैन, उहाँ सबै व्यवस्थापनमा हेरिरहनु भएको छ उहाँले, त्यही भएर उहाँलाई दुःख दिनु हुँदैन, मै राखिदिन्छु भनेर आस्काजी अष्टवीर वनमालाले राखिदिनु। अनि त्यसपछि दसैँपछि हामीले एउटा अक्षय कोष खडा गरौँ भनेर मैले नै प्रस्ताव गरेँ। यहाँ माथि उहाँ हुनुहुन्थ्यो, उहाँको बुबा हुनुहुन्थ्यो, उहाँको बुबा सबै हुनुहुन्थ्यो। अनि ल एउटा अक्षय कोष बनाऔँ हामी, म धेरै जसो काठमाडौँमा जान्छु, काठमाडौँमा ठुला बडाहरूसँग म अनुरोध गर्छु भनेर भने, यहाँहरू पनि यहाँ पनि गर्छौँ भनेर भने। अनि म धेरै त म पनि सकिँदैन, ल 50,000 5 रुपियाँ भए म राखिदिन्छु भनेर। अनि उहाँले राख्नुभयो, उहाँको बुबाले, उहाँको बुबा 60-70 हजार त्यतिकै उठ्यो त्यहाँ। करिब करिब 90-95 हजार उठाएँ। अनि त्यहाँबाट निस्केर सबभन्दा खमेलाई सहयोग ईश्वरी साई। त्यहाँ थालासीमा पुग्दाखेरि, ए विष्णु दाइ कता जानु? ईश्वरी, एउटा काम यस्तो यस्तो गरेँ हामीले भन्नासाथ, ल तपाईँ आउनु, म पनि 5,000 भने उहाँले दिनु। अनि हाम्रो भाइ साहबको छोरा छ नि, उहाँ कहाँ जान लागेको, उहाँ भेट भएन, त्यतिकै फर्केर आएँ। अब त्यो कोषले अलिकति पैसा जम्मा भइरहेछ। त्यहाँदेखि मैले उहाँहरूलाई के सुझाव दिएको भनेदेखि, कुशल काम गर्ने सोच राखौँ, अकुशल काम हामी नगरौँ, राम्रो कामको माथि हामीले दिमागले सोचौँ, नराम्रो नसोचौँ भनेर त्यो संस्था स्थापना गरेको। अहिलेसम्म चाहिँ भक्तपुरवासी हाम्रा दाजुभाइहरूले नवदुर्गाप्रति आस्था जाहेर गर्ने, नवदुर्गाप्रति आस्था राखी काम गर्ने महानुभावहरूले अहिलेसम्म त्यो नवदुर्गा सम्बन्धी जुन खमेको जात्रा सञ्चालन गर्नु पर्यो, त्यो जात्रा सञ्चालन गर्न हालसम्म सहयोग गरी आउनुभएको छ। 2092 सालसम्मको रेकर्ड मसँग छ। अहिले चाहिँ दुर्गा प्रसादले
उहाँ चाहिँ नि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, भूतपूर्व वडा अध्यक्ष हुनुहुन्छ।
जानकारी दिनु 94 सालसम्म।
उहाँले विगतको इतिहासबारे चर्चा गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद है सर। छु आसे था पुजा याःगु चिनेका। आ, खमे स्वयेमाला का त कसै स्वया भ्यारा हुँदा। ल, अब यो खमे बाँध्ने कार्य सम्पन्न भएको छ। हामी झौखेलदेखि हजुरलाई अनलाइनबाटै प्रत्यक्षमा जोडेको भए हामीलाई धेरै खुसी लागेको छ। हजुरहरूले अनलाइनबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। तपाईँहरूलाई जय श्री नवदुर्गा भवानी जय गरोस्, सुस्वास्थ्य होस्, सबै मनोकामना पुरा होस्। अहिले पूजा हुन्छ। अहिले हामी उता बरमाइनीमा जानु छ, ठुलो बरमाइनीमा हामीलाई कार्यक्रममा डाकिरहेको छ। ठुलो बरमाइनीमा अहिले हामी ठुलो बरमाइनीतर्फ जाँदैछौँ। हवस् त, अहिलेलाई हामी बिदा मागौँ। जय नवदुर्गा भवानी की जय होस्।